चन्द्रप्रसाद न्यौपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो मन्तव्यकै क्रममा हाम्रा स्थानीयवासी हाम्रा लोकबहादुर गिरीज्यूलाई आफ्नो छोटो मिठो दुई वचन राखेर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस वडा स्तरीय कमिटी गठनमा उपस्थित आजको कार्यक्रमको सभापति महोदय अनि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायको मेरो व्यक्तिगत तर्फबाट र यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। आज हामीले ठुलो तयारी गरेर यो कार्यक्रम गरिरहेका छैनौँ। एकदमै छोटो सूचना दिएर हामीले हिजो बेलुका मात्रै हामीले सबैतिर माइकिङ गर्ने कोसिस गरेका थियौँ र हामीले जिङ्गल बजाएर केही यहाँहरूलाई सूचना दिने कोसिस गऱ्यौँ र यहाँले छोटो सूचनाको भरमा यहाँले हामीलाई विश्वास गरेर आज उपस्थित हुनुभयो। यहाँहरू सम्पूर्णप्रति म गहिरो कृतज्ञता ज्ञापन गर्न चाहन्छु र मैले के विश्वास लिएको छु भने यहाँले पक्कै पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुभएको छ र म एकपल्ट जोरदार ताली दिन पनि यहाँलाई आग्रह गर्न चाहन्छु। यहाँको यो गरिमामय उपस्थितिले यसलाई यस्तो सङ्केत गरिरहेको छ कि यहाँ हाम्रा अहिले हाम्रो 4500को सङ्ख्यामा रहने हाम्रा जति पनि वडा नम्बर 2 का जनसमुदायहरू हुनुहुन्छ, यहाँले सबैको प्रतिनिधित्व गर्नुभएको छ र यहाँ एउटा चाहिँ त्यो एउटा सूर्य पूर्वबाट उदाउँछ भने जस्तै यहाँहरूले त्यो एउटा प्रतिनिधित्व गर्नुहुनेछ र एउटा बिउको रूपमा रहनुहुनेछ र यसलाई हामीले एउटा गुणात्मक रूपमा अब धेरै चाहिँ तपाईँको क्वान्टिटी भन्दा पनि क्वालिटीको रूपमा लिएका छौँ र यो ठाउँमा हामीले बीजारोपण गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई र एक दिन यो फल्नेछ, फुल्नेछ र यसले चाहिँ राम्रो फल दिनेछ भन्ने हामीले आफ्नो चाहिँ विश्वास लिएका छौँ। र मैले यहाँ धेरै समय लिन चाहन्न। आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो क्षेत्रीय संयोजकज्यू हुनुहुन्छ अनि त्यसै गरी हाम्रो नगर स्तरीय कमिटीको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ र विभिन्न तह तबकाका हाम्रा एकदमै मान्यजन, मान्य व्यक्तित्वहरू हुनुहुन्छ र आज उहाँहरूको पनि हामी कुरा सुन्ने नै छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आज हाम्रो यो वडा स्तरीय कमिटी गठन गरिने भएको हुनाले आज एउटा यस्तो कमिटी बनेछ जसले चाहिँ एउटा 2 नम्बरमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई फलाउन र फलाउनको लागि त्यसले एउटा कोशी ढुङ्गा साबित गर्नेछ र यो ठाउँमा हामीले यो बीज रोप्नेछौँ। र मैले एउटा कुरा के कुरा चाहिँ यहाँलाई अवगत गराउन चाहेको भन्दाखेरि नेपालमा भएका विभिन्न आन्दोलनहरू अनि विभिन्न परिवर्तनहरू हामीले अहिलेसम्म चाहिँ हामीले जन्मेर हामीले भोग्दै आएका कुराहरू र हामी प्रशिक्षित भएका विभिन्न सिद्धान्तहरू ती सबैलाई निहालेर हेर्दाखेरि आज हामी के चाहिँ हामी निर्णयमा पुगेका छौँ भन्दाखेरि अहिले जति पनि सिद्धान्तहरू प्रतिपादन भएका छन् त्यसले जनमानसको जुन इच्छा, आकाङ्क्षा र जुन उहाँहरूको जुन सपना हो त्यसलाई साकार बनाउन सकेको छैन। विभिन्न आन्दोलनहरू अथवा परिवर्तनहरू हेरौँ, 2007 सालमा हाम्रा शहीदहरूले जुन हाँसी हाँसी आफ्नो जीवनलाई बलिदान गर्नुभयो, धेरैजना शहीद हुनुभयो, त्यो कुरा हामीलाई थाहा छ। तर त्यसले पनि मूर्त रूप लिन सकेन अथवा त्यसले पूर्णता पाउन सकेन। र त्यस पछाडि 2062-63 सालको आन्दोलनमा धेरैजना शहीद हुनुभयो। त्यो लामो आन्दोलन 19 दिनसम्म चलेको आन्दोलनले धेरै धनजनको क्षति भयो र त्यसले एउटा ठुलो अपेक्षा गरिएको थियो कि नेपालमा केही परिवर्तन हुन्छ र अब हामी नेपालीहरूको जुन एउटा इच्छा, आकाङ्क्षा र हाम्रो सपनाहरू त्यसले पुरा गर्छ भन्ने हामीले त्यो एउटा परिकल्पना गरेका थियौँ र त्यसले पनि पूर्णता पाउन सकेन। व्यवस्था परिवर्तन भए पनि त्यो मान्छेको मानसिकतामा परिवर्तन भएन। मान्छेले चाहिँ त्यही अनुहार फेरि रिपिट भयो, पटक पटक त्यही अनुहार रिपिट हुँदाखेरि त्यसबाट हामीले कुनै पनि परिवर्तनहरू हामीले पाउन सकेनौँ। र त्यस पछाडि भएका विभिन्न आन्दोलनहरू, हाम्रो मधेसमा ठुलो आन्दोलन चल्यो अनि त्यसै गरी विभिन्न जात जाति बिचको आन्दोलनहरू भए र विभिन्न आन्दोलनमा धेरै जुन निर्दोष मान्छेहरू हताहत भयो अथवा त्यहाँ ज्यान गुमाउनु भयो, त्यसले पनि खासै परिवर्तन ल्याउन सकेन। र कुनै समय एकदमै शक्तिशाली बनेको पहिलो नम्बरमा आएको पार्टी पनि बिस्तारै बिस्तारै विलिन हुँदै गयो। यसले के कुरा प्रमाणित गर्छ भन्दाखेरि यो नेपालले एउटा माटो सुहाउँदो पार्टी अथवा त्यो खालको जुन एउटा सिद्धान्तलाई प्राप्त गर्न सकेको छैन। र आज मैले गर्वसाथ के भन्न सक्छु भन्दाखेरि जो एउटा युवा छ जसले नेपाललाई परिवर्तन गर्न अहोरात्र खट्छ, जसले रगत पसिना र आँसु जसले आफ्नो माटोको लागि उसले खर्च भने त्यो एउटा यस्तो व्यक्ति हो जसमा पक्कै पनि देशप्रेमको भावना छ। र त्यस्तो व्यक्ति अब म पनि एउटा कुनै पार्टीमा आबद्ध थिएँ र मैले पनि लामो समय त्यहाँ व्यतीत गरेको थिएँ। स्थापना कालदेखि नै म नेपाल परिवार दलमा रहेर लामो समय काम गरेँ र म केन्द्रीय सदस्य पनि थिएँ र मैले जिल्लामा लामो समय रहेर काम गरेँ। तथापि मैले त्यो पार्टी छोडेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ। किन भन्दाखेरि र यो एउटा समयको माग हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा उद्देश्य लिएको छ, जुन एउटा एजेन्डा लिएको छ, त्यसले मेरो हृदय छोयो र म आज यो पार्टीमा आएको छु। र मैले यो पनि भन्दिनँ कि यो एकैचोटि चाहिँ यो मिराकल्स हुन्छ, जादु हुन्छ, त्यो पनि होइन। र एक दिन पक्कै पनि यो सिद्धान्तले काम गर्नेछ र नेपालमा यसले आमूल परिवर्तन ल्याउनेछ, जसमा जुन एउटा धेरै युवाहरू संलग्न हुनुहुन्छ। म एकपल्ट रवि लामिछानेप्रति एकदमै ताली दिएर स्वागत गर्न पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र रवि लामिछानेज्यूको म एकदमै नजिकबाट मैले उहाँको भिडियोहरू हेर्थेँ र उहाँलाई नजिकबाट चिन्ने मैले कोसिस गरेको थिएँ। र नेपालमा पनि त्यस्ता थुप्रै मान्छेहरू थिए जसलाई नेपालमा परिवर्तनको लागि रगत बगाए, आँसु बगाए र उनीहरूले धेरै कोसिस गर्दा पनि त्यसलाई संस्थागत गर्न सकेनन्। र रवि लामिछाने एउटा पत्रकारबाट सुरु गरेर नेपालमा जुन एउटा योगदान गर्नुभयो, त्यसको जुन एउटा फ्रुटको रूपमा आज जुन एउटा राजनीतिको रूपमा जुन उदाएको छ, त्यसले चाहिँ अहिले राम्रो एउटा फल दिइराखेको छ र नेपालमा एउटा परिवर्तनको आशा जगाएको छ। हरेक नेपालीको जुन एउटा बाँच्न पाउने, स्वतन्त्र भएर बाँच्न पाउने अधिकारको जुन एउटा त्यसले सुनिश्चित गर्ने चाहिँ यसले सङ्केत देखिएको छ। त्यस भएर नि आज धेरै युवाहरू यसमा संलग्न भएको हामीले देखिरहेका छौँ। र मैले त के कुरा चाहिँ मैले आज बुझिरहेको छु र के कुरा मैले चाहिँ यहाँ के कुरा चाहिरहेको छु भन्दाखेरि दिनमा दुगुना रातमा चौगुना भने जस्तै नै अब हामी एउटा देशभक्ति भावना लिएर हामी उठ्नुपर्ने समय आएको छ। किन भन्दाखेरि हाम्रो देश अहिले दुई ढुङ्गा बिचको तरुल भने जसरी नै हामी ठुला ठुला देशको जुन एउटा बिचको जुन हामी अहिले पेलाइमा छौँ र त्यो एउटा हामी अप्ठ्यारो अवस्थामा छौँ। नेपालका नागरिकहरू अहिले स्वतन्त्रसँग बाँच्न सक्नु भएको छैन र आज हामी विभिन्न गोर्खा आन्दोलनका कुराहरू गर्छौँ अनि हामी विभिन्न नेपालीहरूले गरेको वीरताका गाथाहरू गाउँछौँ, तथापि ती हाम्रा सपनाहरू त्यसले साकार बनाउन सकेको छैन। अहिले पनि हाम्रा भूमिहरू मिचिएका छन् अनि हामी स्वतन्त्रसँग बाँच्न सकेका छैनौँ। र मैले एउटा के अपेक्षा गर्छु भन्दाखेरि यो देश पक्कै पनि एक दिन स्वतन्त्र हुनेछ र हाम्रो गुमेको जुन भूभागहरू फिर्ता आउनेछ, नेपाल एउटा अखण्ड हुनेछ र हामी नेपालीहरू एकदमै इज्जत साथ र एकदमै हामी यो स्वतन्त्रसँग हामी बाँच्न पाउने हाम्रो अधिकार सुनिश्चित हुनेछ। र म त्यो हाम्रो पार्टी पङ्क्तिले त्यो कुरा त्यसको नेतृत्व गर्नेछ र त्यसमा सबैको साथ रहनेछ। मैले त्यो कुरा चाहिँ एउटा विश्वास लिएको छु। र म यहाँ समक्ष के कुरा आग्रह गर्न चाहन्छु भन्दाखेरि अहिलेको समय भनेको यो परिवर्तनको समय हो। न हत्या हिंसाले नै यो देशमा परिवर्तन आउँछ, न त कुनै हामीले धेरै पैसा खर्च गरेर नि यो देशमा परिवर्तन आउँछ। परिवर्तन त मान्छेको विचारमा आउनुपर्छ। कसैलाई मान्छेलाई मारेर कहिले पनि परिवर्तन आउँदैन। हाम्रा नेपालका आदि सरो जनता मारेर पनि देशमा परिवर्तन हुनेवाला छैन। तर परिवर्तन हुनका लागि हाम्रो मानसिकतामा परिवर्तन आउनुपर्छ। हाम्रो नेपालको सिभिलाइजेसनलाई हेर्दाखेरि यो धेरै पछाडि छ। हामी आज हेर्छौँ विभिन्न विकसित राष्ट्रहरू कहाँबाट कहाँ पुगिसके। आजभन्दा 65 वर्ष पहिले जहाँ नेपालबाट चाहिँ चामल लगेर खाने त्यस्ता राष्ट्रहरू आज चाहिँ धेरै माथि पुगिसक्यो भने हाम्रो राज्य आज किन पछाडि पछाडि परिरहेको छ? हामी आज त्यस्ता मुलुकहरूमा हामी किन श्रम हाम्रा श्रमिकहरू पठाइरहेका छौँ, जहाँ हामी किन प्रविधि पठाउन सकिरहेका छैनौँ? स्रोत र साधनमा यस्तो धनी भएको नेपाल आज किन यसरी पछाडि परिरहेको छ भन्दाखेरि यहाँ यसले सही नेतृत्व पाउन सकेको छैन। नेपालले एउटा ठुलो अपेक्षा गरेको छ। नेपाली आमाले आँसु बगाएकी छिन् र नेपाली आमाको आँसुको हामीले मूल्य चुकाउनुपर्छ। तपाईँ हामी युवाहरू आज हामी निर्दोष छौँ। हामी कोही पनि आफ्नो देशलाई छोडेर हामी विदेश जान हामी चाहँदैनौँ। तर पनि हामी हरेक दिन हामीले हजारौँ युवाहरूलाई आज हामीले आफ्नो देशबाट हामीले माला लगाएर बिदा गर्छौँ भने त्यही युवाहरूलाई हामीले भोलि बाकसमा प्याकिङ भएर आउनुपर्ने जुन एउटा यस्तो दुःख अवस्था छ र हाम्रो राजनीतिक दलहरू त्यही कुरालाई लिएर, त्यही कुरालाई मुद्दा लिएर आज उहाँहरूले आफ्नो गरी खाने बाटो बनाइरहनु भएको छ। आफ्नो राजनीतिको मूल त्यसलाई चाहिँ एजेन्डा बनाइरहनु भएको छ। आज कसलाई शहीद घोषणा गर्ने, के गर्ने, के त्यसरी गर्दाखेरि हाम्रा शहीदका सपनाहरू त्यति ओझेलमा पर्दैनन् र ती हाम्रा शहीदहरू कसरी शहीद भए त्यो कुरा हामीले मनन गर्नुपर्ने समय आएको छ। पक्कै पनि यो देशमा अब कसैको हत्या गरेर अथवा रगतको खुलो बगाएर होइन, शान्तिपूर्ण रूपमा यो देशमा परिवर्तन आउनुपर्छ। र मैले एउटा के अपेक्षा गर्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि कसैलाई शत्रु भनेर घोषणा गर्ने छैन, सबैलाई साथमा लिएर अगाडि बढ्नेछ। मात्रै के भन्दाखेरि जसले राम्रो काम गर्छ उसलाई नेतृत्व दिनुपर्छ र उसले देशको बागडोर सम्हाल्नुपर्छ, न कि मनपरी गर्ने होइन। अब हामी सम्पूर्ण नेपालीले हामीले तिरेको करको लेखाजोखा गर्नुपर्छ। हामीले तिरेको कर के सही ठाउँमा सदुपयोग भएको छ त? के अब हामीले जहिले पनि यसरी हामी नोकर चाकर भएर आफ्नो देश छोडेर हामी जहिले पनि हामी यो देशमा यसरी यो देशको पाहुना जस्तो भएर बस्ने होइन। अब हामी सबैजना उठ्नुपर्छ, हाम्रो अधिकार खोज्नुपर्छ। गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर अब हाम्रो अधिकारको हामी लड्नुपर्छ। त्यो हाम्रो कुनै पनि हामीले हतियार उठाउन हामीले भनिरहेका छैनौँ। हाम्रो विचारमा एउटा यस्तो क्रान्ति आउनु पर्यो, हाम्रो मनमा यस्तो क्रान्ति आउनु पर्यो जसको कारणले हाम्रा हक अधिकारहरू त्यसलाई हामीले सुनिश्चित गर्न सकियोस् र देशमा शान्ति सुव्यवस्था कायम होस्। नेपालले गर्व गर्न लायकको, हामीले यो देशलाई गर्व गर्न लायकको ठाउँ बनाउन सकौँ। म यहाँहरू सबै समक्ष आग्रह गर्न चाहन्छु, सयौँ कोषको यात्रा पनि एक कोषबाट सुरु हुन्छ, हरेक कुराहरू एकबाट सुरु हुन्छ भने जसरी नै आज तपाईँ हामी जो यहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरमा छौँ यो पर्याप्त छ र हामीले यसलाई बिगुल फुक्न सक्यौँ भने पक्कै पनि केही समयमै हामीले यसलाई नेपाल अधिराज्यभरि मेचीदेखि महाकालीसम्म हामी बिगुल फुक्नेछौँ र नेपालमा एउटा आमूल परिवर्तन ल्याउन सक्नेछौँ। र हामी सबैले हातमा हात काँधमा काँध मिलाएर बढौँ। अब हामीले चुप लागेर बस्नुपर्ने समय छैन, किन भन्दाखेरि समय ढिलो भइसकेको छ। नेपालमा धेरै दुर्घटना हुने खालको जुन एउटा अवस्थाहरू सिर्जना भएको छ, देशलाई बचाउनको लागि, देशलाई अखण्ड राख्नको लागि, देशमा शान्ति सुव्यवस्था कायम गर्नको लागि र देशलाई समृद्ध बनाउनको लागि हामी सबैजना हातेमालो गरौँ। म त्यही यहाँलाई आग्रह गर्न चाहन्छु। र एउटा भनाइ के छ भन्दाखेरि annual drops goes in vain भन्छ, many many drops result in, एक थुकी सुकी सय थुकी नदी भन्छ। हामी सबैजना मिल्यौँ भने पक्कै पनि हामीले हाम्रो ठाउँलाई परिवर्तन गर्न सक्छौँ होला। हामीले कुनै स्पेसिफिक एउटा वडालाई हामीले नमुना वडा बनाउन सक्यौँ भने हाम्रो नगरपालिका नमुना बन्नेछ र हाम्रो एउटा जिल्लालाई हामीले नमुना जिल्लाको भनेर बनाउनेछौँ र हाम्रो देशलाई एउटा नमुना र गर्व गर्न लायकको देश बनाउनेछौँ। यो देशमा कहिले हामीले श्रमिकहरूलाई बाहिर पठाउने होइन, बरु यो देशका रहेका स्रोत र साधनलाई सदुपयोग गरेर विदेशमा रहने नेपालीहरूलाई नेपालमै लगानी गरेर नेपालमै स्वरोजगार बनाउन सक्ने त्यो अवस्था सिर्जना होस्, त्यही कामना सहित मैले यहाँहरूसँग आज धेरै कुरा राख्न चाहेन र आगामी कार्यक्रममा तपाईँ हामी एक आपसमा मिलेर हामी हातेमालो गरेर अगाडि बढाउनेछौँ र हाम्रो देशलाई, हाम्रो जुन एउटा यो क्षेत्रलाई एउटा गर्व गर्न लायकको ठाउँ बनाउनेछौँ। म यहाँहरू समक्ष यही सङ्कल्प गर्दै यहाँहरू एकदमै यहाँको गरिमामा उपस्थितका लागि हृदय धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ राख्ने अनुमति चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you.